आज विभिन्न सामुदायिक विद्यालयमा यस्ता चेतनामूलक कार्यक्रम गर्दै आज हामी समापन समारोहमा आइपुग्दा जे जति यहाँ साथीहरूले, पत्रकार मित्रहरूले, आदरणीय पूर्व अध्यक्ष दिदीहरूले सम्पूर्णले जे जति सहयोग गर्नुभयो, म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यस्ता चेतनामूलक कार्यक्रमहरू बुटवल महिला जेसिसले गरिरहँदा कार्यक्रमले सम्पूर्ण समस्याको समाधान त गर्न सक्दैन, पक्कै पनि यो नयाँ सुरुवात भने हुन सक्छ भन्ने मूल मन्त्रलाई आत्मसात गरेर हामीले यो कार्यक्रमको थालनी गरेका हौँ र आज समापनमा आइपुगेका छौँ। बुटवल महिला जेसिसले वर्ष 2018मा थुप्रै सामाजिक कार्यहरू सम्पन्न गरिसकेको छ, जुन नयाँ गाउँ जितेश्वरी माविमा अनाथ बच्चाहरूलाई शैक्षिक सामग्री वितरण गरेका थियौँ। यसै गरी बुटवल माविमा पनि शैक्षिक सामग्री वितरण गरेका थियौँ। भर्खरै एउटा हिल पार्क सरसफाइ अभियान कार्यक्रम जुन उच्च अदालतका मुख्य न्यायाधीशको अगुवाईमा एबिसी च्यानलको संयोजनमा हामीले भर्खरै यो कार्यक्रम सम्पन्न गरी हामीले अहिले जेसी सप्ताहको समापनसम्म आइपुगेका छौँ। आदरणीय उपस्थित महानुभावज्यूहरू, म आज यस मञ्चमा धेरै आफूले बोलेर भन्दा पनि जुन हामी माझ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यूको धेरै कुरा सुन्नुपर्नेछ, त्यसैले मैले आफ्नो मन्तव्यलाई यहाँ लम्बाउन चाहन्न। मलाई यो कार्यक्रम अवेरनेस प्रोग्राम कार्यक्रम सञ्चालन गरिरहँदा मलाई सर्वप्रथम त मलाई सहयोग गर्ने Devdaha medical college doctor MD gynaecologist Diksha Shrestha र मेरा मूल संयोजक जेसी अनुपमा श्रेष्ठ, बोर्डका साथीहरू, सम्पूर्ण जेसिस मित्रहरू, संस्थापक अध्यक्ष, आदरणीय पूर्व अध्यक्षज्यूहरू र उपस्थित सुरुदेखि आजसम्म रेगुलर आइरहनुहुने मेरा पत्रकार, व्यस्तताका बावजुद पनि आज यो समापनमा आउनुपर्छ भनेर आउनुभएको छ। सम्पूर्ण पत्रकार एवं उपस्थित महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै मैले आफ्नो मन्तव्यलाई नलम्बाई मेरो यो साताभरि काम गरिरहनुहुने संयोजक लिएर जुन कार्यक्रमलाई एउटा आजसम्म सम्पन्न गर्नसम्म आइपुग्न सहयोग गर्नुभयो, कार्यक्रमलाई सहजीकरण गराइदिनु भयो। मैले कार्यक्रम गरिरहँदा, म अध्यक्ष भइरहँदा म भन्दा धेरै खटेर मेरो मूल संयोजकले जुन कार्यक्रमलाई समापनसम्म ल्याउनु भएको छ र आफ्ना संयोजकहरूलाई सही ठाउँमा सही तरिकाले काममा लगाउनु भयो, उहाँहरूलाई मैले मुखले भनेर अथवा मायाको चिन्ह दिएर केही मैले उहाँहरूले गरेको कार्यको मैले प्रशंसा त गर्न सक्दिनँ, तर पनि यो सम्मान स्वरूप उहाँहरूलाई मायाको चिन्ह दिन चाहन्छु। यहाँ उपस्थित महानुभावज्यूहरू, जेसिसले एउटा मायाको चिन्हमा धेरै समय लम्बाउँछ भन्ने कुरा हामी सुनिरहेका छौँ, तर पनि यहाँहरूले धैर्य गरिरहनुहुनेछ। मैले धेरै दिन चाहन्न।